आज चाहिँ म तपाईहरुलाई चाहिँ यो दाइसा यसको चाहिँ सेकेन्ड गरेको कसरी गरिन्छ भनेर चाहिँ म देखाउन गइरहेको छु तपाईहरुलाई। सो म आज यो काम गरिरहेको छु, आज बिहानदेखि स्टार्ट काम। सो त्यही भएर चाहिँ यो कसरी यसको सेकेन्ड कसरी गरिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज गरेर देखाउँछु है त। आजको काम पनि यही हो। सो यो चाहिँ ठुलो डाइसा हो। सो यसको चाहिँ यो तिनवटा चक्का छ, उतापट्टि तिनवटा, मैले चाहिँ यतापट्टि मात्रै गर्नुपर्छ, हामी दुईजनाले गर्नुपर्छ। सो हामी कसरी गर्छौँ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यसको सेकेन्ड कसरी गरिन्छ भनेर देखाउँछु है त। सो अहिले चाहिँ जापानमा आजको दिन चाहिँ एकदमै चिसो छ, जाडो छ, बाहिर पानी परिरहेछ, हिजो हिउँ परेको थियो। सो एकदमै चिसो छ अनि जाडोको मौसम छ। अब यसको चाहिँ सुरुमा चाहिँ यसले चाहिँ क्याप चाहिँ खोल्नुपर्छ यसको। सो सुरुमा चाहिँ हामीले चाहिँ हाबुलाई नै निकाल्नुपर्ने हुन्छ है त। सो यसरी चाहिँ यसको निकालेर अब यो क्याप हुन्छ, यसको क्याप निकालेर यसलाई चाहिँ राख्ने। यसको चाहिँ यो भयो, यसरी नै तिनटैको निकाल्ने। सो मैले चाहिँ अब यसको चाहिँ कप चाहिँ सबैको निकालिसकेँ, कप। अनि अब चाहिँ यसको चाहिँ रोकु पनि निकाल्नुपर्ने हुन्छ। निकालेर हामीले चाहिँ यस्तो हुन्छ, यसले चाहिँ यो दुलोमा छिराएको हुन्छ। सो त्यो दुलोलाई चाहिँ नघुम्ने तरिकाले त्यो चाहिँ च्याउसे गरिसकेपछि चाहिँ फिक्स गरिसकेपछि चाहिँ यसले चाहिँ ठ्याक्कै रोकु गर्छ होइन। त्यो यसलाई निकाल्ने, सबैको त्यसरी नै निकाल्ने, हल्का त्यो हिर्काएर यसलाई चाहिँ रोकु पिन भन्छ। अब चिसो हावा चलेर यसलाई चाहिँ सान्जो परेन दाइसा भन्छ। यसलाई चाहिँ अगाडि चाहिँ टाउको चाहिँ तरक्ता अब हेद्दोले कुदाउँछ, चुनाइ गरेर चाहिँ जोडेर चाहिँ यो चाहिँ कुदाउनु पर्ने हुन्छ। सो यो भयो, यो दोगु भयो, औजार भयो, ठ्याक्कै यहाँनिर मिल्ने हुन्छ। अनि यो ऐन छिराएको चाहिँ यहाँनिर ठ्याक्कै मिल्ने हुन्छ। यसरी घुमाएर चाहिँ साट्टै यसको नातो हुन्छ, यो घुमाएर चाहिँ खोल्ने हो। पुरै नातो ननिकाले पनि यो चाहिँ हाबु चाहिँ निकाल्न सकिन्छ। निकाल्ने यसको झाठा। अब हेर्दाखेरि त यो खालको चक्का अनि हाबु होइन एकदमै गह्रौँ देखिन्छ, गह्रौँ पनि हुन्छ, तर अब यसलाई बलले चाहिँ गर्ने होइन। यो चाहिँ दाइसा भन्छ यसलाई। सो यसमा चाहिँ तानेपछि त आयो नि त होइन। अब यसलाई फालिदिने बाहिर, उता उताबाट सजिलै गरेर निस्किन्छ। हट्ट निकालियो। अब यसलाई चाहिँ उतापट्टि निकालेर राख्ने, यसलाई सफा गर्ने ड्रमहरू, यसको ग्रिजहरू चाहिँ पुस्ने। किन पुस्ने त भन्दाखेरि भरे अब यो राइनिङ झिक्दाखेरि यहाँ दलिनु सक्छ, राइनिङमा दल लाग्यो भनेदेखि त ग्रिज त लाग्नु भएन, भरे ब्रेक हुन त धुनु त धुने नै हो, नयाँ ग्रिज लाउनु पर्ने हुन्छ तिलो है। राइनिङलाई अब के गर्ने भन्दा गरेको अहिले चाहिँ मैले ब्रेकलाई मोदोसी गरेको हो। यो चाहिँ किन गर्छौँ भनेदेखि यो हामीले राइनिङको झिक्दाखेरि अब अहिले त हिराकी भइरहेको हुन्छ नि त, ठुलो भइराखेको हुन्छ, फुल्लिराखेको हुन्छ। त्यतिकै झिक्यो भने चाहिँ अलिकति झिक्दाखेरि झिक्न त सकिन्छ, तर अलिकति अप्ठ्यारो गाह्रो हुन्छ, भरे लाउँदा पनि अलिक गाह्रो हुन्छ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ राइनिङ निकालेर देखाउँदैछु है त। पहिला यो निकाल्ने, अब यसले हेर है त, ट्याक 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 यो निक्ल्यो नि होइन, यहाँबाट निक्ल्यो, एकतिरको निकालिसक्यो, अब माथिको निक्लेको छैन। यसो गर्ने, निस्किहाल्यो, चट्ट निकालेर यहाँ राख्ने। स्प्रिङ हुन्छ, यसलाई ठोक्ने, तन्केपछि त स्प्रिङ पनि अब यतापट्टिको अब यसलाई बाहिर पानी छुनु जानु आँटेको पछि चाहिँ यो अब गुन्ते ए तेबुकुरो जस्तो यो यसमा हाल्ने, यो यसरी चाहिँ निकै भरे अन्तिम अन्तिम किनभने गलिएको हुन्छ नि त। ल सो गाइज, अब चाहिँ म चाहिँ यसलाई यो बाघको प्रेतो धुन आँटिरहेको छु। यो ब्याक प्लेट, यो राइनिङहरू अघि धोइसकेको छु। म चाहिँ अब यिनीहरूको सफा गर्छु र यो राइनिङ हाल्छु। लागेको थियो, यसलाई चाहिँ म फेरि एकचोटि राम्रोसँग पुछेर सफा गर्नुपर्छ, किनभने यो फेरि ग्रिज लगाएर यहाँ यो ठाउँमा चाहिँ अब यो ठाउँमा चाहिँ ब्यारिङहरू बस्छ। सो यो ब्यारिङ बस्ने भएर चाहिँ यहाँनिर यसलाई सफा गर्नु पऱ्यो, किनभने यहाँनिर फोहोर भयो भनेदेखि चाहिँ यो हुन्छ नि यो रोरा, यो रोरालाई चाहिँ हामीले चाहिँ यो त कुद्छ त्यहाँनिर त यसरी हल्लिनुपर्छ। सो त्यस हुनको लागि चाहिँ हामीले चाहिँ यो स्प्रे ग्रिसी हो, यो चाहिँ स्प्रे ग्रिसी चाहिँ दल्नुपर्छ यहाँनिर सट्टै। यो छैन भने पनि हामीले नर्मल ग्रिस अर्को दलेर यसलाई चाहिँ यसरी सुमुजिनी हुने खालको बनाउनुपर्छ, यसरी नै गर्ने हो। यो चाहिँ राम्रो, यो हुक चाहिँ राम्रोसँग लागेको छ कि छैन भनेर चेक गर्ने। प्लस यो ग्रिस फेरि यो मोडलिङको ग्रिस भन्छ। अब यो त आतार हुने ठाउँ हो नि त, यो चाहिँ टच हुने ठाउँ हो। सो यो पनि चलिरहेको हुन्छ। सो त्यसको लागि यहाँ पनि हामीले ग्रिस लाउनुपर्छ। यो कुइनाहरू, यो घुँडाहरू भयो नि, यसमा चाहिँ हामीले के भन्छ लिगामेन्ट समथिङ के भन्छ नि यस्तै खालको, त्यो भएन भने चाहिँ मासी चाहिँ भएन भनेदेखि चाहिँ नेपालीमा ठ्याक्कै भन्दाखेरि मासी भएन भने त त्यो दुख्छ नि, राम्रोसँग चल्दैन नि, त्यस्तै हो क्या यो पनि। हामीले यसमा ग्रिज लगाइएन भनेदेखि चाहिँ यो चल्ने ठाउँ हो, एङ्कल भएको ठाउँ हो। एङ्कल भएको ठाउँमा चाहिँ हामीले यसरी ग्रिजहरू दल्नुपर्ने हुन्छ, त्यस्तै हो। अब चाहिँ फाइनल्ली चाहिँ मैले यहाँ ग्रिजहरू पनि दलिसकेँ, यो पनि सबै सफा गरिसकेँ। अब चाहिँ फाइनल्ली पालो आयो के भन्दाखेरि यो राइनिङलाई हाल्ने। कसरी हाल्ने भन्दाखेरि यो चाहिँ यो जुन पाइप छ नि यो रोरा चाहिँ यसमा हुनु पऱ्यो, यसमा ठ्याक्कै हुनु पऱ्यो। सो त्यही अनुसारले त्यसको लागि हामीसँग दोको चाहिँ के के चाहियो भन्दाखेरि एउटा यो हम्मर चाहियो र एउटा यो दोराइबा, माइनस दोराइबा। अब यसलाई चाहिँ हामीले चाहिँ जसरी अघि झिकेको थियौँ त्यसरी नै लाउने हो। जस्तो जुन उतापट्टि यो भित्तातिर हुन्छ यो आतारो गर्ने ठाउँमा चाहिँ यसमा चाहिँ खेजुरी भएर चाहिँ यो चाहिँ अलिकति बाहिर देपाततिर जस्तो निस्किएको जस्तो देखिन्छ। सो यसलाई हेऱ्यो भने पनि थाहा पाइहालिन्छ। सो यसलाई चाहिँ म कसरी लाउने त म लाएर देखाउँदैछु है त। सट्ट यहाँबाट उचाल्ने, सट्ट यसलाई यहाँ नोकरी गरेर यसलाई यहाँ अड्काएर चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि यहाँ लाग्यो नि होइन, हम्मरले हानेर छिर्यो। अब यसलाई चाहिँ कसरी तलकोलाई कसरी लाउने, पहिला माथिको लाउने, तलकोलाई चाहिँ हामीले पहिला यो रोरालाई चाहिँ यहाँनिर लाउने होइन, स्याट्ट लगाएपछि यता ठेल्ने। अब हामीले यो त यो यहाँ आइसकेको छैन कि, यतिकै ठोक्यो भने त यो त बिग्रिन्छ, त्यही भएर हामीले यहाँबाट च्याप्पै तान्ने, ख्याप्पै आयो। अब फेरि यसरी लाउने। अब यो अघि मैले देखाएको थिएँ हुक थियो, यो हुकलाई चाहिँ यो दुइटामा ख्वाप्पै लाउने अनि चेक गर्ने यो हुक चाहिँ राम्रो ठाउँमा छिरेको छ कि छैन, अड्केको छ कि छैन भनेर। ठ्याक्कै ठिक भयो। अब यो च्याट्ट ग्रिसहरू अघि लगाएको ग्रिस चाहिँ धेरै बाहिर हामी जस्तो बाहिर धेरै निस्केको छ भनेदेखि चाहिँ त्यसलाई पुस्ने। सो यसरी चाहिँ हामीले सबै राइनिङहरू लगाइसकेपछि चाहिँ यो चाहिँ ब्रेकको काम चाहिँ सकियो। अब यसलाई चाहिँ आएर चाहिँ केन साइनले चाहिँ आएर चाहिँ फेरि एकचोटि चेक गर्छ, ठिक भयो कि ठिक भएन, डबल चेक हुन्छ। सो सबै छ। यो चाहिँ अब एकचोटि फेरि केन साइनले चेक गर्छ। सो अब चाहिँ म के गर्दै जाँदैछु भनेदेखि यसको तल तलको यो चल्ने ठाउँ हुने हुन्छ नि, यो चाहिँ ग्रिस अप गर्दा चाहिँ यसरी चाहिँ अब ग्रिसअप गर्नुपर्ने हुन्छ। यो चाहिँ अब ग्रिसअप चाहिँ यस्तो ठाउँमा लाइन्छ, यसलाई सुरागको एडजस्ट भन्छ, सुरागको एडजस्ट भन्छ होइन। जस्तो ब्रेक हान्दाखेरि उताबाट चाहिँ साट्ट ब्रेक हान्दाखेरि चाहिँ अब यो उगोकी हुन्छ क्या। यो उगोकी हुँदाखेरि जस्तो यहाँ म देखाउँदैछु ब्रेक कसरी लाग्छ, यो स्वाट यस्तो आउँछ, यो हिराकी भयो, ठुलो भयो, यो चाहिँ ठुलो भएर चाहिँ ड्रममा चाहिँ हतार गरेपछि यसले झ्याप्पै ब्रेक लाग्यो क्या। जस्तो यसले चाहिँ ड्रममा चाहिँ यस्तो फुल्लिएर चाहिँ टाइट भएपछि त यो त चक्का कुद्नु पाएन नि त। सो त्यो भएर चाहिँ उताबाट ब्रेक हाल्दाखेरि चाहिँ हावाले स्वाट यस्तो हुन्छ। अनि फेरि उताबाट फेरि म ब्रेक मोदोसु गर्दाखेरि चाहिँ यस्तो भएकोलाई यस्तो जान्छ। सो यो चिजिमेरो हुन्छ, त्यो भएर ब्रेक लाग्ने नलाग्ने यहीँ हुन्छ। त्यो भएर चाहिँ यो चाहिँ एकदमै उगोकी हुने ठाउँ हो। यसलाई चाहिँ चलिराख्ने ठाउँ हो नि त, त्यसलाई चाहिँ यसलाई चाहिँ त्यो भएर चाहिँ स्मुथली चाहिँ चल्नुको लागि चाहिँ हामीले त्यहाँ चाहिँ ग्रिसअप गर्नुपर्ने हुन्छ। बुढाको अब चाहिँ म चाहिँ रिरे बार्बुको चाहिँ सोझी गर्नु जाँदैछु है त। यो गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ यहाँको एयर चाहिँ नुकी गर्नुपर्छ। यहाँ ट्याङ्कमा हुन्छ, यो ट्याङ्कमा भएको एयरलाई चाहिँ सबै निकाल्नु पर्छ। यसरी एउटा च्याट्ट झिकेपछि यो यस्तो फोहोर छ नि, फोहोर त होइन यो, अब यो सफा गर्ने बेला भएको। जस्तै यहाँनिर ओरिङ हुन्छ, यसलाई चाहिँ हामीले निकाल्ने, च्याट्ट यो वेस्टले पुसेर सहिलो पहिला चाहिँ सफा गर्ने। अनि यो फेरि यसको माथिकोलाई पनि च्याट्ट पुस्ने, पार्ट्स क्लिनर लाएर सट्ट यसरी सफा गर्ने। मैले देखाएको यो ग्रिस, यो चाहिँ नयाँ ग्रिसलाई फेरि हामीले दल्ने, यति भए पुग्यो। सो यसलाई फेरि ब्याक टु ऐकै मोडमा, ऐकै ठाउँमा, ऐकै तरिकाले झिकेर जसरी झिक्यो त्यसरी नै स्वाट्टै हालिदिने। सो ठिक भइसक्यो। अब यसलाई मैले सफा गरिसकेँ। यसलाई फेरि म ब्याक टु यसकै प्लेसमा राख्छु। यो चेन्ज गरेको प्रोटेक्टर छिरो, यो चाहिँ उसको टाउको र पुच्छरलाई जोड्ने ठाउँमा चाहिँ यो चाहिँ किन फेरिन्छ भनेदेखि यसलाई चाहिँ अब एयर मरे हुनसक्छ होइन, एयरको चाहिँ हावाको लिकेज हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ निकालेको चेन्ज गरेको। जस्तो त्यो जोडिसकेपछि मैले उता गएर यो हावा पनि जोडिदिएको छु, त्यही अनुसारले यता हावा आइसक्यो। यो अघि फुल्लिएको थियो, हावा छिर्ने बित्तिकै यो फेरि चिजमेरो भइसकिसक्यो। सो गाइज अहिले चाहिँ म चाहिँ अब यसको विङ ओइलहरू झिक्दैछु, झार्दैछु यहाँबाट। सो यहाँबाट चाहिँ म विङ ओइलहरू झार्दैछु। कति डर हो यार। यो चाहिँ सफाइ हुन्छ सफा चाहिँ, तर अब यसलाई चेन्ज गर्नुपर्छ भनेपछि चेन्ज गरिन्छ नै। विङ ओइललाई चाहिँ यहाँबाट यसरी त्यहाँ हाल्ने हो। यसमा चाहिँ 3 लिटर जान्छ। विङ ओइल पनि ओके। सो अब चाहिँ म चाहिँ लास्टमा यहाँ ब्याट्री छ, यो ब्याट्रीको चेक गर्छु है त। ल यो ब्याट्री पनि ओके।
अहिले चाहिँ हामीले चाहिँ तोरेरिङ्गो पिबोत्तोको चाहिँ नात्तो बोर्तोहरू सिमे गरेका छौँ। यो चाहिँ तोरोक्कु सेत्ताले सिमे गर्नुपर्छ। अनि यसलाई चाहिँ क्युहेको सान्ज्यू न्युटनले चाहिँ हामीले चाहिँ सिमे गर्नुपर्छ।
अहिले चाहिँ अब हामीले यो दोरामा चाहिँ हाल्ने आँटिरहेछौँ। यो चाहिँ सेम अघि हामीले बिहान जसरी खोलेको थियौँ त्यसरी नै बन्द गर्ने। फेरिसक्यो, यसरी सिमे भइसक्यो। अब यसलाई घुमाउने, फेरि यसलाई युरोमा गर्ने, एकचोटि फेरि घुमाउने, कुरेर डोको गरेको हो यो चाहिँ। अब जस्तो यसको आसबी गर्ने गरेको यी गर्दा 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 फेरि अब सिमे गर्ने, फेरि घुमाउने, अब गर्दाखेरि गाटा गाटा गर्दैन, पिन फेरि हालिदिने।
यसरी हामीले हाबुको चाहिँ च्योसे गरिसकेपछि चाहिँ हाबुलाई हामीले यसरी सबैलाई लगाइसकेपछि फेरि हामी चाहिँ टायरलाई चाहिँ निकाल्छौँ अनि त्यसलाई चाहिँ हामी चाहिँ ताया दाचाकु भन्छौँ। सो यसरी ताया दाचाकु गरिसकेपछि चाहिँ हाम्रो तोरक्कु सेत्ताले फेरि एकचोटि तायालाई चाहिँ फेरि मासिजिमे गर्नुपर्छ। त्यो चाहिँ केन साइनले चाहिँ को अगाडि हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
अगाडि तान्ने, यो निकालेर बाहिर फालिदियो, तान्यो, यहाँ ढल्कायो अनि फटाइदियो, निकालिदिने, हालिदियो। कलर पनि निकाल्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म यो धोएर ल्याउँछु है त। सो अघि हामीले चाहिँ यो निकालेको थियौँ नि त, यो खोलेको थियौँ, यो टाइट गरेको छैन, कसेको छैन। सो अघि चाहिँ दोगुले निकाल्यो, अर्को पातकोले। अब यसलाई चाहिँ हामीले यो दोगुले हुन्छ ठ्याक्कै यो हुन्छ यहाँ, अनि यसले यहाँ बजाइदिने सिमे सेम। यो कलरहरू चाहिँ निकाल्नुपर्ने हुन्छ, त्यसको लागि हामी यो बुरासीले हटाउँछौँ।
यो चाहिँ तोरोक्कु सेत्ता हो। यसले चाहिँ हामीले चाहिँ रोप प्याक न्युटनले चाहिँ हामीले चाहिँ मासिजिमे गर्नुपर्छ र यो चाहिँ हामीले चाहिँ केन साइनको अगाडि चाहिँ हामीले गरेर देखाउनुपर्छ।
फाइनली